डान्स डाइरेक्टर डान्स गर्नै पर्छ। भावभङ्गी, छल, लचक, झट्का, मटका, पटका, यो सबै चाहिन्छ। यो एउटा डान्स मास्टरलाई टप टु बटम कम्प्लिट हुन्छ, अन्त मात्रै डान्स मास्टर हुन्छ। छल के हो? छलको पनि एउटा मिनिङ छ, छलको पनि एउटा मिनिङ छ। र झट्का के हो, मटका के हो, पटका के हो, यो एक एकवटा चिज आउँछ। आइटम भन्ने बित्तिकै आइटम गर्ने होइन, आइटमको एउटा मेलोडी हुन्छ, याद गर्नुहोस्। आइटम भन्ने बित्तिकै not naked. मान्छेले त्यो सोचिरहेछ आइटम भन्ने बित्तिकै नेकेड होइन, नेकेडको आइटम पनि के हो? मेलोडी हो। याद गर्नुहोस्, डिपेन्ड अन प्रेजेन्टेसन, प्रेजेन्टेसनमा फरक पर्छ। डान्स मास्टर भाइहरू, it's coming up पर्सन्सहरू, मैले सिकेको कुराहरू अब धेरै कुरा हुन्छ। हामीले त धेरै सिकेर गयो होइन राजु, यो you talk at night time, धेरै कुरा सिकेर यति यो कुरोहरू अब रिसर्च गर्नु बाँकी नै छ होइन। तर यो चिजहरू मैले जुन चाहिँ म तिनवटा मैले मिस गरेँ, बालम भयो, दस छेत्री बाहुनहरूको यो तपाईँहरूलाई भन्छु, this is the pointing figure है। तपाईँहरू लुज हुँदैछ, यो do you have to don't copy from the other, आफ्नो जातपातको पनि छ यहाँनिर कुरा। यस गर्नुहोस् सर, बालम बसिदरको छोरो काले मोरो, यो छोडिरहेछ। र सङ्गिनी पनि छोड्यो हामीले, अलिक चर्चा गर्नुपर्ने थियो हामीले, किन हो?
बालन त सुरुमै भएको थियो।
तर यो चिजहरू चाहिँ फरेन कन्ट्रीमा चिन्यो, जुन चाहिँ हामीले चाहिँ त्यहाँनिर हिपहप देखाउँदैन।
बालन त।
हामी फरेन कन्ट्री जाँदाखेरि आइडेन्टिटी के हो सोध्छ, मैले आइडेन्टिटी हिपहप गर्नु, बिबोइङ गर्नु, तिनीहरू त भिखारी नाचिरहेको हुन्छ स्टेसनमा, या भिखारी नाचिरहेको हुन्छ, माग्ने हो त्यो। यो चिज यो हिपहप बिबोइङ भन्ने वहाँनिर माग्नेले खान्छ नाचेर, भिखारीहरूले, they are the bigger. जब हामी नाच्छौँ बस हाम्रो आइडेन्टिटी कौडा यो आमामामा बुलाकी सुलाकी सबै किनेर लान्छ, हाम्रो खुकुरी धरि बोकेर जान्छ फेरि जिन्स प्यान्टमा। They are very much crazy about the culture, Nepali culture. यो चिज याद गरिदिनुहोस्। यस कारणले गर्दा we don't take so much time. Thank you very much. Love you all. God bless you. Pashupatinath की जय।
र हाम्रा चर्चित नृत्य निर्देशक 35 वर्ष भयो भन्नुभयो राजुजीले लागेको, 35 वर्ष नै भयो राजुजीसँग मेरो सम्बन्ध भएको पनि। नाचघरमा म 35 वर्ष जागिर खाएको भएछ र 35 वर्षदेखि नै उहाँसँग मेरो सम्बन्ध छ। र यो एउटा कुरो सम्बन्ध सोध्नु मन लाग्छ, उहाँलाई 35 वर्ष अगाडि पनि यस्तै टोपी लगाएर देखाएको थियो, अहिले यस्तै टोपी लगाएको। उहाँको कपाल छैन भन्दा कपाल पनि छ जस्तो लाग्छ, तर किन टोपी लगाउनु भएको छ थाहा छैन। टोपीको पनि रहस्य होला, यो पनि हाम्रो खोजको विषय रहेको छ। आदरणीय अरुण सर, विज्ञ अरुण सरलाई त मैले चिनेको थिइनँ, हरिमिससँग त निकै नजिक हुने सौभाग्य पाएको थिइनँ। आजको कार्यक्रममा 35 वर्षको अवधिमा हरिमिससँग धेरैचोटि मेरो चाहिँ सँगै बसेर कार्यक्रमहरू पनि गऱ्यौँ, सँगै मञ्चमा बस्यो, सँगै धरापसारी पनि भए। त्यस्तै हाम्रो प्रेम सर, अर्को हाम्रो हुनुहुन्छ फेरि सर, अर्को सर कमल सर, बाबा कमल सरको बोली, कमल सरको थुम्का लुम्का, यो चिजले वास्तवमा भने अनुभवी र पाका व्यक्तित्वहरूले तपाईँहरूलाई दिने कुरै यही हो। भोलि तपाईँहरू राजु सरको ठाउँमा हुनुहुन्छ, प्रेमको सरको ठाउँमा हुनुहुन्छ, तपाईँहरू भोलि कमलजीको ठाउँमा हुनुहुन्छ कि तपाईँहरूले अहिले सिक्ने हो। वास्तवमा मलाई यो कार्यक्रम गर्नलाई जेएम साहबले यस्तो कार्यक्रम गर्ने उस्तो कार्यक्रम गर्ने भन्दाखेरि मलाई पनि के गरे होला, यो खालि कसैको दुःख मात्रै किन गरे होला भन्थेँ कि म लगायत मेरा मान्छेहरू सबै अफिसका स्टाफहरूले धेरैले भने यो कार्यक्रममा कोही पनि आएन, जति आए त्यति आए, जो आए यिनले धेरै लिएर गए, जो आएनन् त्यो भोलि पछुताएर बस्छ। यो कार्यक्रमले सहयोग र यहाँसम्म ल्याउनु हुँदाखेरि म सांस्कृतिक संस्थानको सेकेन्ड म्यान पनि हुँ, पदले सबभन्दा सिनियर मान्छे पनि मै हुँ। म राजेश थापा पनि सिनियर मान्छे हुँ कला क्षेत्रमा। म राजेश थापा महाप्रबन्धकलाई कलाकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरू सांस्कृतिक संस्थानले नै गर्नुपर्ने हो र यहाँ यति कुराहरू सिक्यो। मैले अघि गोरेजीले भिटो प्रयोग गरेर केही समय बढी दिनु भएको जस्तो गरेर म पनि आयोजकको भिटो प्रयोग गरेर केही समय बढी दिन्छु, कसैले गुनासो नगरिदिनु होला। एउटा कुरो, यो माहौलमा यस्ता यस्ता व्यक्तित्वहरू र भविष्यका धरोहरहरूलाई चिन्ने मौका मैले पाएँ। मैले यो रोचकलाई जहिले पनि घोचक मात्रै भन्थेँ, रोचक भन्दिनँ थिएँ, किनकि रोचकसँग यस्तो खानी छ भन्ने कुरो मैले पत्याएको सोचेको पनि थिइनँ मैले कहिले पनि। म आज रोचकसँग 2-4 दिन सङ्गत गर्ने मौका पाएँ, म यति नतमस्तक भएँ, यति नतमस्तक भएँ कि नेपालमा कलाकारीका क्षेत्रमा नृत्यमा लागेर पनि यस्तो खोजी अनुसरण गर्ने व्यक्ति युवाहरू रहेछन् नि त। त्यो भएर आज नृत्य, नेपाली लोक नृत्य बाँचेको रहेछ, मलाई यो गर्व भयो। दोस्रो कुरो, यहाँ जो जो आउनु भएको छ, हाम्रो ओमजी, हाम्रो डाक्टर साहब, अब आजदेखि उहाँ डाक्टर साहबै हुनुभयो, यो हाम्रो कार्यपत्र हामीले पास गऱ्यौँ, उहाँ डाक्टर साहब। र जस्तो आउनुभयो हाम्रो धीरज भाइ। र दोस्रो कुरो मैले हाम्रो अब म्याडमलाई पनि थाहा थिएन यतिको बोल्नुहुन्छ, यतिको चाहिँ नाच सम्बन्धी ज्ञान छ, मलाई थाहा थिएन। उहाँले चाहिँ आमामा यो लाएर जुन लिम्बुनी भेषमा आउनुभयो, म पनि लिम्बूमै हुर्किएको मान्छे, जन्मेको मान्छे भएर म एकछिन मेरी आमालाई सम्झिनु पुगेँ। यस अर्थमा मेरी आमालाई सम्झेँ कि हाम्रो आमाले पनि यो फोटो खिच्नु भएको छ क्या उही, किन हामी सबै घरमा एक एकवटा बाहुन छेत्री घरमा पनि त्यो लिम्बू ड्रेसमा लाएर फोटो खिच्नै पर्थ्यो क्या। सङ्खुवासभा चौकमा यो रीति थियो र मैले मेरो आमा सम्झेँ। यस्तो उहाँको ट्यालेन्ट हाम्रो अब कुलमानजीको त कुरै नगरौँ, कुलमानजी हाम्रो गजेन्द्रजी अहिले पनि 40-41 सालको बेलामा नगेन्द्रजी नाच गर्न आउनुहुन्थ्यो। एउटा निर्देशकले भन्थे, ए निर्देशकले नाच सिकाउँछन् होला भन्ने मात्रै थियो। तर उहाँ यति खाने हुनुहुँदो रहेछ। खाने भनेको चिजै त्यही हो, खन्दै जाने हो, खन्दै जाने हो, खन्दै जाने हो, अनि मात्रै त्यो खाने पत्तो लाग्ने हो। अगाडि खन्न ल भाइहरू अहिले जति हुनुहुन्छ तपाईँहरू खन्दै हुनुहुन्छ, खन्दै जानुहोस्, गर्दै जानुहोस्। जस्तो मलाई विकास गर्ने यो केटाको एउटा एनर्जी मलाई यति कस्तो यति मजा लाग्यो कि यो मान्छेलाई कुनै पनि बेलामा आज उसले चाहिँ नोटेसनका कुराहरू, नृत्यमा नोटेसनका कुराहरू ल्याएको छ, नोटेसनका कुराहरू अगाडि बढाएको छ। हो, यसरी एकजना त आउनु पर्यो नि, कमसेकम यो नोटेसनको कुरा उसले लागि परेर चाहिँ आज हिजोको विश्व कहाँ कहाँ थियो, सात समुद्र पारी थियो भने आज त विश्व घरको आँगनमै भएको छ नि त। हामी नेटमा बस्थ्यौँ भने विश्वलाई हाम्रो सानो एउटा कोठामा परिणत गर्ने बेला भइसकेको छ। उसले खोज अनुसन्धान गर्यो भने ऊ दाङको मात्रै होइन, सिङ्गो नेपालको एउटा विशिष्ट व्यक्तित्व र एउटा गर्वको विषय बन्नेछ। र त्यतिखेर मलाई पनि सबभन्दा ठुलो गर्व हुन्छ कि कुनै दिन अभिनयको विद्यार्थी मेरो पनि हो है भनेर भन्नु पाउने मैले पनि पाउँछु। र यस्ता चिजहरू, यस्ता कुराहरू आयो। आज गोरेजी हाम्रो महाप्रबन्धकजीको जुन सल्लाहबाट यति ठुलो कार्यक्रम भयो हो। अघि अरुण सरले भन्नुभयो, हामी सबै सरले भन्यो यो कार्यपत्र होइन। अब तपाईँहरूलाई झस्कायो, आगो लाग्यो तपाईँहरूलाई। अब तपाईँहरू कहीँ हिँडिरहने ठाउँमा कुनै पछाडिबाट ए यो नाच भन्यो भने तपाईँहरू के नाच रे के के भन्नुभयो तपाईँले भनेर मोबाइल ठिक पार्नुहुन्छ, कागज कलम ठिक पार्नुहुन्छ, अब लेख्नुहुन्छ। र तपाईँहरू कुनै पनि स्टेजमा नाच सिकाउनु जानुभयो भने, नाच सिकाउनु जानुभयो भने सबभन्दा पहिला 17 चोटि पहिला तपाईँले यो नाचको बारेमा अध्ययन गर्नुहुन्छ। भनेपछि यो कार्यशाला गोष्ठीले यसले एउटा के भने गोरे अति बाठा हो, यो गोरे नामै यस्तो हो क्या हो भन्ने लाग्यो मलाई। एउटा 33 किलो सुन भित्राइदियो सुनबाट, 33 किलो सुन भित्राउनु बुद्धि नभए भित्राइन्छ। सातै प्रदेशका यस्ता यस्ता दिग्गज व्यक्ति भविष्यहरूलाई चाहिँ ल्याएर पोखरामा उभ्याइदियो, यो बुद्धि होइन। अर्को बुद्धि थपियो हाम्रो नाचघर राज थापा बुद्धि। भनेपछि त्यो बुद्धिको मिश्रणले आज एउटा यति अलौकिक चिजहरू आयो। र अब हामी एउटा कुरा राज थापा, गेम थापा र मैले कुरा गरिसकेँ, अब यसलाई यत्तिको छोड्ने होइन। उहाँले त मलाई भार दिइसक्नुभयो, अहिले पनि एउटा भार समातिदिनु भयो, किनभने उहाँ भन्नुहुन्छ म साउनमा जान्छु, सब भार त बोक भन्नुहुन्छ। मैले भने म अझै भार बोक्ने भएको छुइनँ, किनकि म अनुभव गर्दैछु। हामी कलाकार, म सबभन्दा ठुलो कुरो म अफिसियली प्रशासनिक मलाई यो होइन, म एउटा कलाकार अभिनयको विद्यार्थी मैले पटक पटक भन्छु, मलाई अभिनय गर्नै चित्त बुझाएको छैन बाबा, मलाई सिक्नै पुगेको छैन, जानेकै छैन मैले केही। अब यो प्रशासनमा यसो दौडिने उ गर्ने ए हामी म पनि आएको छु, जति महाप्रबन्धकको जिम्मेवारी हो त्यत्तिकै जिम्मेवारी मेरो पनि हो, तर म कहिले पनि जिम्मेवारी बोकेको छैन, आनन्दसँग बोकेको छु। उहाँले के गर्नुहुन्छ गरिरहनु भएको छ। भनेपछि मेरो भनाइ के छ भने म साउनदेखि यो भार सम्हाल्दिनँ, अझै 2 वर्ष तपाईँहरूसँग पछि लाग्छु, अनि मात्रै त्यो भार बोक्छु मैले भनेको छु। र यसै क्रममा तपाईँहरूले गोरेजीले अनुशील पाठशालाले हामीलाई बस्न खान यो वातावरण सिर्जना गर्न त्यत्तिकै मिहिनेत गर्यो। अब सांस्कृतिक संस्थानको काँधमा यो जिम्मेवारी आइपुगेको छ। अब सांस्कृतिक संस्थानले एउटा पहल गर्छ, किनकि सांस्कृतिक संस्थानले पहल गर्दाखेरि नियम कानुन मन्त्रालय यन्त्रालय जम्मैलाई विचार गरेर हामी अगाडि बढ्नुपर्ने स्थिति आउँछ। अब तपाईँहरूले प्रस्तुत गर्नुभएको कार्यपत्रलाई अब तपाईँहरूले फेरि अध्ययन गर्नुहुन्छ र तपाईँहरूले अब कार्यपत्र बोकेर नाचगान काठमाडौँमा आउनुहुन्न, अब तपाईँहरू कार्यपत्र त्यो नाच लिएर काठमाडौँमा आउनुहुन्छ। अब जाने बित्तिकै हामी मन्त्रालयलाई घचघचाउँछौँ। एक दुईवटा वचन लिएर आइसकेको छु मैले, हामीले ल्याइसकेको छौँ एक दुईवटा वचन। हामीलाई अर्थ मन्त्रालय र हाम्रो पर्यटन संस्कृति नागरिक पर्यटन उड्डयन मन्त्रालय अन्तर्गत हाम्रो पर्छ। उसले यो वैशाखमा जुन अरू अरूले विकासमा खर्च गर्न नसकेको बजेट तपाईँहरूले कुनै एउटा कार्यक्रम ल्याउनु भयो भने म दिन्छु भनेर वचन दिएको छ अर्थ सचिव राजन खनालले। भनेपछि अब हामी यो लिएर जान्छौँ र हामी यस्तो कार्यक्रम गर्छौँ, कार्यक्रम यो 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 गर्छौँ भनेपछि कमसेकम हामीलाई यो हामीले 50-60 लाख रुपियाँ ल्याउन सक्यौँ भने तपाईँसँग पोखरामा भेट्यौँ, अब हामी काठमाडौँमा भेट्छौँ र प्र्याक्टिकल्ली यो पनि म अनुभव गर्छु। र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। धेरै कुरा सिकेँ। जस्तो अहिले राजुजीले भन्नुभयो नाट नृत्य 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 र नाटक, नाटक, अभिनय, एक्सप्रेसन, भाव अभिव्यक्ति, संवाद अभिव्यक्ति, हामीमा एउटा संवाद हुन्छ, तपाईँहरूमा शारीरिक अभिव्यक्ति बेसी हुन्छ। र नाटक र नाच फरक छ। जसरी कमलजीले भन्नुभयो खोला बगेको, खोला सुसाको, पात हल्लिएको, त्यसैबाट नृत्यको आविष्कार भयो भने हाम्रो नाटकको अभिनय पनि त्यही प्रकृति अवस्थादेखि नै, जङ्गली अवस्थादेखि नै सुरु भएको, शिकार खेल्ने अवस्थादेखि नै शिकारको रिहर्सल गर्दा गर्दै मान्छे हजुरबाउ र उसको चाहिँ क्यारिकेचर गर्दा गर्दै नै अभिनयको पनि प्रादुर्भाव उत्पन्न भएको हो। र हामी नाच र नाटकको घनिष्ठ सम्बन्ध छ। म नाटक प्रबन्धक, नाटकको 35 वर्ष भयो मैले पनि नाचघरमा काम गरेको, राजु जस्ता मान्छेहरू हुनुहुन्छ। र यति भन्दै म तपाईँहरूलाई भोलिका दिनमा हामी यो पहल गर्नेछौँ। यो म बाचा नै भएर भन्दिनँ, तर कोसिस गर्नेछौँ र यो वैशाख जेठ असारभित्रमा हामी यो कार्यक्रम भव्य सभ्यका साथ तपाईँहरूलाई काठमाडौँमा बोलाएर कार्यक्रम गर्नेछौँ। र तपाईँहरूलाई सांस्कृतिक संस्थान हाम्रो अनुशील पाठशालाको तर्फबाट म मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूको यो त्याग तपस्या, तपाईँहरूको त्यो योगदान र तपाईँहरू हिँड्ने बाटाहरू फराकिलो हुँदै जाउन्, तपाईँहरूको भविष्य उज्जवल होस्। तपाईँहरूबाट अस्ति भगवान्का कुराहरू आए, मन्दिरका कुराहरू आए, भक्तका कुराहरू आए, हाम्रो घडी हेर्न थाल्यो है। अब आफू बोल्दा घडी नहेर्ने, म हेर्दा घडी हेर्न थालेँ होइन। नहेर्ला, जसरी देउता शिष्यहरू जन्माउनु भएको छ, तपाईँको शिष्य राम्रो होस् र तिनले नेपाली लोक संस्कृतिको धरोहर र लोक संस्कृतिलाई बचाउन्, विश्वलाई हिपहपले होइन, बोइङले होइन, हामीलाई लोक संस्कृतिले चिनाउन सकौँ। शुभकामना तपाईँहरूलाई।
यो कार्यक्रमलाई अत्यन्तै महत्त्व दिएर काठमाडौँदेखि आउनुभएका हाम्रा अग्रज गुरुज्यूहरू अरुण सर, कमल राई, राजु शाह, प्रेम सुनाम सर लगायत सम्पूर्ण गुरुज्यूहरू, यो कार्यक्रमलाई सफल बनाउनका निम्ति सांस्कृतिक संस्थानबाट महत्त्वका साथ आउनुभएका कार्यक्रम विभाग प्रमुख वरिष्ठ नाटक प्रबन्धक आदरणीय प्रभाकर देव शर्माज्यू, नृत्य शाखा प्रमुख आदरणीय दिदी शारदा सिलवालज्यू, संस्थानबाट सहभागी हुन आउनुभएका सम्पूर्ण मेरो आफ्नै परिवारका कलाकार साथीहरू र यो देशको लोक संस्कृतिलाई अब नाचेर गाएर होइन, साँच्चै अर्थमा अब त्यसलाई अध्ययन अनुसन्धान गरेर खोजेर त्यसको चाहिँ अलिक गहिरो ढङ्गले त्यसको विकासमा लाग्नुपर्छ भनेर सातैवटा प्रदेशबाट आउनुभएका सम्पूर्ण नृत्य निर्देशक साथीहरू, म सबभन्दा पहिले सांस्कृतिक संस्थान र यो अनुशीलन कला पाठशाला दुईटै संस्थाको आयोजक संस्थाहरूको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। मैले अस्तिको दिन पनि भनेको थिएँ, मैले धेरैचोटि भनिराखेको छु कि नृत्य खालि सामान्य यो नाच्ने गाउने मात्रै भन्ने विषय होइन। हामी आज किन पछि परेका छौँ भन्दा चाहिँ यसलाई हामीले अत्यन्तै सहज ढङ्गले, हलुका ढङ्गले लिएका कारणले हामी आफैले पनि नाच्ने कुरालाई अत्यन्तै सजिलो विषय बनाएका कारणले हामी पछि परेका हौँ। र अब उपरान्त कुनै पनि हामी कला साहित्य संस्कृतिको क्षेत्रमा लागेका मान्छेहरूका निम्ति कुनै पनि विषयहरू त्यति हलुको छैन, सहज छैन। यसलाई अध्ययनको विषय बनाइनुपर्छ, यसलाई प्राज्ञिक विषय बनाइनुपर्छ भनेर मैले यो अभियानमा हिँडेको लगभग 33 वर्ष भयो। म जुन संस्थासँग आबद्ध छु, जुन राजनीतिक दलसँग आबद्ध छु, म त्यहाँभित्र पनि यो लडाइँ लडिराखेको छु। किनभने त्यही संस्थाभित्र पनि, त्यही राजनीतिक दलभित्र पनि सांस्कृतिक क्षेत्रलाई हेर्ने दृष्टिकोण ठिक छैन। सधैँभरि सांस्कृतिक क्षेत्रले केही गर्न सक्दैन, यिनीहरू भावनाले मात्रै चल्ने हुन्, यिनीहरूको दिमाग हुँदैन, यिनीहरूको बुद्धि हुँदैन, यिनीहरूको विवेक हुँदैन भनेर हामी सधैँभरि अपहेलनामा परिरहेको मान्छे हो। र मैले सधैँभरि त्यसका कडा रूपमा प्रतिरोध गर्दै आएको, त्यसको विरोध गर्दै आएको र यदि अवसर पायो भने एउटा दुईटा सांस्कृतिक संस्था होइन, यो मुलुक चलाउने क्षमता छ हामीसँग भन्ने कुरा देखाउने आँट बोकेर हिँडेको मान्छे हो हामी। त्यसकारणले आज हामी जे गरिरहेका छौँ त्यो सिङ्गो एउटा पङ्क्तिलाई, यो सिङ्गो एउटा नृत्य क्षेत्रलाई नै एउटा नयाँ ढङ्गबाट, नयाँ उचाइबाट, अर्कै लेभलबाट यसलाई उठाउन चाहेको हो। त्यही कारणले आज हामी सबै मान्छेहरू यहाँ भेला हुन सक्यौँ। हाम्रो मन मिलेको छ, हाम्रो विचार मिलेको छ, हाम्रो भावना मिलेको छ। र सबैभन्दा ठुलो कुरा के छ भन्दा नेपाल यति सानो मुलुक भइकन पनि यसका अनगिन्ती लोक संस्कृतिहरू जो माटो मुनि पुरिएर जान लागेको छ, जो पहिरोले बगाएर लान लागेको छ, यो चिन्ता हाम्रो सबैभन्दा ठुलो चिन्ता हो। र यसको जगेर्ना गर्नको निम्ति एउटा राजेश थापा, एउटा अरुण श्रेष्ठ, एउटा प्रेम सुनाङ वा कमल राई लागेर हुँदैन थियो। त्यसकारणले हामीले एउटा सेना तयार गरेको हो। त्यो यस्तो सेना तयार गरेको हो कि जसले सञ्जीवनी बुटी खोजेर ल्याऊ भन्दाखेरि त्यसले एउटा पहाड लिएर आउन सकोस्। त्यो पहाड ल्याउने सेनाहरू आज यहाँ हामीले देखिरहेका छौँ। अब यो पहाड ल्याउने जिम्मा, समुद्रमा बाटो बनाएर अगाडि बढ्ने जिम्मा तपाईँहरूको हो। र त्यसमा पनि आज जसलाई हामीले जिम्मेवारी दिएर यहाँ एउटा समिति निर्माण गरेका छौँ, त्यो समितिको हो। नृत्यका क्षेत्रमा हामीले थुप्रै समस्याहरूको बारेमा आज छलफल गऱ्यौँ। त्यो समस्याहरूलाई सही ढङ्गले समाधान गर्ने त्यो जुक्ति बुद्धि लगाउने पनि जिम्मेवारी अब तपाईँहरू जो अगाडि बढिरहनु भएको छ तपाईँहरूको हो। र तपाईँहरूको यो अभियानमा सांस्कृतिक संस्थान र सांस्कृतिक संस्थानको जीएम नहुँदाखेरि पनि यो राजेश थापा तपाईँहरूको पछाडि छ। धन्यवाद।